आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल जापान डट कमको फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ कार्यक्रम लाइभ विद आनन्दमा। यो लाइभ विद आनन्द कार्यक्रम सिप भोइस इन्टरनेसनल कलिङ कार्डद्वारा प्रायोजन गरिएको कार्यक्रम हो। विगत केही समय यता हामीले विभिन्न विषयहरूमा छलफल यो अन्तर्क्रिया गर्दै आएको यहाँहरूलाई विदितै छ। यसै क्रममा आज एकजना फरक व्यक्तित्व जो विगत 15 वर्ष अगाडि जापान आएर एउटा सङ्घर्ष गर्न खोज्ने युवा जो जापान आइसकेपछि उहाँको भोगाई आजको हाम्रो श्रृङ्खलाको मुख्य विषय हुनेछ। हाम्रो आजको कार्यक्रममा डाक्टर अर्जुन गिरी हुनुहुन्छ। उहाँ चाहिँ मेकानिकल र डिजाइनिङ इन्जिनियर। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, कार्यक्रममा यसरी आएर दुई शब्द आफ्नो मनका भारी बिसाउने एउटा अवसर दिनुभयो, त्यसको लागि जापान नेपाल डट कम, नेपाल जापान डट कम र यो आन्सरलाई विशेष धन्यवाद दिन चाहन्छु र श्रोताहरू, दर्शक श्रोतालाई पनि नमस्कार भन्न चाहन्छु।
हजुर, नेपाल जापान डट कम। हजुर हजुर, 2002 को अक्टोबरमा तपाईँ फुकुओका प्रवेश गर्नुभयो है, सामान्य एकजना नेपाली विद्यार्थी भएर।
हजुर हजुर
अब 26 वर्षको उमेर हुनुहुन्थ्यो होइन।
हजुर
अब थोरै तपाईँको स्टार्टिङमै गर्दाखेरि थोरै अब तपाईँले बताइदिनुहोस्, हामीले आज तपाईँको कार्यक्रमको शब्द राखेका छौँ सङ्घर्षका तपाईँका 15 वर्ष यसरी भोग्यो जापान भनेर होइन।
हजुर।
समग्रमा जापान कुन उद्देश्यले प्रवेश गर्नुभएको थियो र तपाईँको भोगाई कसरी सुरु भयो थोरै राखिदिनुहोस्।
हो, पक्कै पनि मान्छे केही उद्देश्य राखेरै नयाँ ठाउँमा फड्को मार्छ।
हजुर
म पनि त्यसैमा आधारित भएर के अरे त्यही उद्देश्यका साथ जापानमा 2002 को अक्टोबर फर्स्टमा जापानमा पहिलो पाइला टेकेको थिएँ।
हजुर हजुर हजुर
र जब मैले त्यसरी जापानमा आएँ र जुन सपनाहरू सोचेँ र सोचेअनुसार चल्ला भन्ने सोचेको पनि थिएँ र आउँदा आउँदै जापानमा आउँदा आउँदै तुरुन्तै आउने बित्तिकै 2002 को अक्टोबर फर्स्टमा जापान आयो भने 2002 को डिसेम्बर 9मा मेरो एक्सिडेन्ट भयो र त्यहाँबाट मेरो जिन्दगी, कठिन जिन्दगीको यात्रा सुरुवात त्यहाँबाट भएको हो।
हजुर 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 हजुर
र मैले नेपालबाट जापान आउँदाखेरि ठुलै सपना सोचेर जापान आएको थिएँ र त्यो सपनाभित्र रहँदाखेरि पहिलो कुरा के थियो भन्दाखेरि मैले जापानमा आएर धेरै पैसा कमाउँछु र म धनी मान्छे बन्छु, म ऐस आरामको जिन्दगी बिताउँछु भनेर म पक्कै पनि जापान आएको थिइनँ।
हजुर। उद्देश्य चाहिँ के थियो त?
उद्देश्य त्यो थिएन। मेरो उद्देश्य के थियो भन्दाखेरि जापानमा आएर जापानको उन्नति, प्रगति, विकासको बारेमा अध्ययन गर्ने र त्यही अध्ययनलाई नै नेपालमा लगेर नेपाल देशको लागि चाहिँ केही प्लस होला, मैले पनि त्यहाँ गएर केही राजनीतिकबाट चाहिँ यहाँको सिकेको कुरालाई चाहिँ राजनीतिक माध्यमबाट चाहिँ समाजसेवा गर्न सकुला भन्ने ममा एउटा चाहिँ त्यो भावना लिएर, त्यो उद्देश्य लिएर म जापान आएको थिएँ।
हजुर हजुर। अनि उद्देश्य चाहिँ अब कसरी अगाडि बढ्यो? तपाईँको एउटा एक्सिडेन्ट भयो होइन आएको 3 महिनामै, अनि त्यो बारेमा चाहिँ थोरै बताइदिनुहोस् न।
म जापान आएको 3 महिनामै के अरे गाडीबाट एक्सिडेन्ट भयो। त्यो गाडी एक्सिडेन्ट कसरी भयो भन्नुहुन्छ भन्दाखेरि बिहान 8:45 बजेको समय थियो, 9 बजीबाट स्कुल सुरु हुन्थ्यो, ल्याङ्ग्वेज स्कुल।
हजुर
अनि म साइकलमा सिमसिम पानी परिरहेको थियो, साइकलमा अगाडि बढ्दै थिएँ र आफ्नै साइडमा थिएँ, पछाडिबाट आएर गाडीले मलाई साइकलमा हान्यो र म चाहिँ लडेछु।
हजुर
साइकल गाडी भाग्यो, जापानमा त्यो गाडी पत्ता लगाउन सकिएन र मेरो ढाडमा चाहिँ हड्डी फ्र्याक्चर भएर रहेछ।
हजुर हजुर
र त्यस पछाडि चाहिँ अनि म हस्पिटल गएँ, धाएँ, धाउँदा धाउँदै 2003 को 6 महिनाको 17 तारिकमा मेरो फुकुओका युनिभर्सिटी हस्पिटलमा मेरो ठुलो अपरेसन भयो र ढाडमा चाहिँ अहिले पनि प्लेटहरू राखिएको छ त्यहाँदेखि त।
हजुर। भाषा विद्यालयमा विद्यार्थीको रूपमा आउनुभएको थियो, एउटा सपना बुनेर आउनुभएको थियो, केही ऋणपान गरेर आउनुभएको, आएको 3 महिनामा तपाईँ अस्पताल भर्ना हुनु पर्यो होइन।
हजुर हजुर, 3 महिनामा म हस्पिटल भर्ना भएँ। हजुर,
त्यो बेलाको सङ्घर्षको कथा अब थोरै अब अलिकति विस्तृतमा बताइदिनुहोस्।
त्यो 3 महिनापछि जब म हस्पिटलाइज भएँ त्यो बेलामा किन भन्दा मसँग पैसा पनि थिएन, मसँग एउटा सानो पार्ट टाइम काम गर्थेँ, त्यो पनि गुम्यो।
हजुर हजुर
के अरे पढ्न आएको मान्छे हस्पिटलमा हुनु पर्यो, त्यसले गर्दाखेरि मलाई धेरै धेरै कठिन यात्रा सुरु भयो त्यहाँबाट।
हजुर
जब म आफ्नो भर्खर विवाह गरेर आएको मान्छे, भर्खरै नेपालमा मेरो बच्चा पनि जन्मिएको थियो, म यहाँ आइसकेपछि अनि अब म परिवारबाट टाढा हुँदा अनि के अरे त्यो बेलामा आर्थिक अवस्थाले कमजोर भएको बेलामा अनि त्यस पछाडि चाहिँ के अरे जब त्यो पीडै पीडामा चाहिँ पिल्सिएको बेलामा सबैबाट टाढा हुँदाखेरि त्यो बेलाको जुन पीडालाई त अब शब्दमा बयान गरेर साध्य नै छैन।
हजुर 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 हजुर।
किन भन्दा त्यो बेलामा जो जो साथीहरू हुनुहुन्छ वरिपरि, जो भेट्न आउनुभएको थियो, उहाँहरूले देख्नु भएको छ, नजिकबाट देख्नु भएको छ, अनुभूति मैले गरेँ, उहाँहरूले देख्नुभयो त्यो पीडा, सायद उहाँहरूलाई पनि थाहा होला।
हो। हजुर। अनि त्यति बेलाको जस्तै अब यो हामीले थाहा पाउनै पर्ने कुरा चाहिँ अस्पताल भर्ना भइसकेपछिको जुन उपचारको खर्च, त्यसपछि विद्यालयलाई तिर्ने पैसा होइन, त्यो चाहिँ कसरी म्यानेज भयो अनि उपचार कस्तो भयो, थोरै बताइदिनुहोस् न।
हजुर। उपचार को खर्चको बारेमा चाहिँ मैले अब मसँग एउटा के अरे कोकुमिन ख्याङको हो किनभने एउटा इन्सुरेन्स थियो मसँग, त्यो इन्सुरेन्सले काम गर्यो।
हजुर हजुर।
अब 30% मैले बिहोर्न पर्थ्यो भने 70% यहाँको सरकारले बिहोर्थ्यो, त्यो सिस्टम थियो र त्यही सिस्टमबाट चलियो र त्यसले चाहिँ विशेष सहयोग गर्यो।
त्यसले सहयोग गर्यो। हजुर हजुर।
र जब 30% आफूले तिर्नु भनेको पनि ठुलै धनराशि पर्न आउँछ।
हो।
मैले त्यहाँ के अरे उपचार गर्ने सुरुबाट अन्तिमसम्म त्यो बेलामा चाहिँ उपचार गर्दा मेरो लगभग नेपाली 15 लाख रुपियाँ, जापानिज 15 लाख एन चाहिँ खर्च भएको छ त्यो बेलामा।
कति खर्च भएको थियो त्यो बेला? हजुर हजुर।
र मैले सबै मैले जापानिजसँग चाहिँ के अरे सापट लिएर लोन लिएरै मैले उपचार गरेँ। र तत्कालीन समयमा यहाँ के थिएन भन्दाखेरि अहिले जस्तो सङ्घ संस्थाहरू खासै थिएनन्, नेपालीसँग युनिटी पनि कम थियो, समुदाय कम थियो।
थिएन।
अनि हुँदाहुँदै पनि के अरे तत्कालीन समयमा चाहिँ जापानिजहरूले चाहिँ मलाई सपोर्ट गर्नलाई चाहिँ नेपाली दूतावासमा फोन गरेर अर्जुनलाई चाहिँ यसो यसो एक्सिडेन्ट भएको छ, सहयोग गर्नु पर्यो भनेर चाहिँ फोन गर्नुभएको छ उहाँहरूले। र त्यो बेला चाहिँ तत्कालीन समयमा डाक्टर केदार भक्त माथेमाज्यू चाहिँ यहाँको राजदूत हुनुहुन्थ्यो र उहाँहरूले कसलाई फोन गर्नुभयो त्यो त मलाई थाहा भएन।
ओहो।
तर राजदूतावासमा फोन गर्दाखेरि हामीले चाहिँ त्यस्तो सहयोग गर्न सक्दैनौँ, त्यो हैसियत हामीसँग छैन र राख्दैनौँ, त्यो अब त्यो सम्बन्धी चाहिँ फोन नगर्नुहोस् भन्ने एउटा त्यस्तो चिसो जवाफ दिनुभएको छ तत्कालीन समयमा।
ए हजुर हजुर।
अब कसले दिनुभयो त्यो त मलाई थाहा छैन।
होइन, ठिक छ, त्यो बारेमा अलि जाउँला होइन। अब जस्तै तपाईँको एउटा 3 महिना फेरि अस्पताल बसिसकेपछि तपाईँ ब्याक टु स्टडी होइन, पढाइमा फेरि फर्किनु पऱ्यो होइन, काम गर्न सक्नुहुन्थ्यो त्यो बेला?
हजुर, मलाई के भयो भन्नुहुन्छ भने मैले एक वर्षसम्म त काम गर्न सकिनँ, किन 3 महिना म हस्पिटलाइज भएँ र एक वर्ष मैले रिहाबिलीमा समय बित्यो।
हजुर हजुर।
अनि एक वर्षपछि मैले थोरै पार्ट टाइम चाहिँ म जान्थेँ, हल्का फुल्का के अरे गएर पनि पार्ट टाइम जान्थेँ।
रिहेबिलिटेसन सेन्टर गएर पनि पार्ट टाइममा जानुहुन्थ्यो? हजुर
पछि ठिक हुँदै हिँड्न सक्ने भएपछि, यताउति गर्न सक्ने भएपछि हप्ता दिनमा त्यही 2 घन्टा 3 घन्टा चाहिँ पार्ट टाइम जान्थेँ।
हजुर
त्यसरी नै दिन बितिरहेको थिएँ र मेरो पढाइ पनि निरन्तर चलिरहेको थियो।
हजुर। त्यसपछि तपाईँ टोकियो आउनुभयो है?
त्यसपछि म टोकियो आएँ। म 2004को 4 महिनाबाट चाहिँ म टोकियोमा आएको।
हजुर। टोकियोमा आउनुभयो, युनिभर्सिटी जोइन गर्नुभयो होइन?
हजुर हजुर। र
इन्जिनियरिङ पढ्ने तपाईँको धोको थियो, कस्तो थियो, के थियो, के उद्देश्यले थियो आउनुभएको थियो?
धोका थियो त्यो धोको भन्नाले मेरो उद्देश्य के थियो भन्दा मैले पहिल्यै भनिहालेँ, म चाहिँ एउटा समाज सेवामै विशेष रुचि भएको मान्छे, देश बनाउनुपर्छ, देशको विकास गर्नुपर्छ।
हजुर
किनभने म के अरे ठुलो गरिबीबाट चाहिँ गुज्रेर आएको चाहिँ एउटा के अरे होनार युवा थिएँ त्यो बेलामा।
हजुर हजुर
अनि त्यो मसँग केही ऊर्जा थियो, मैले केही गर्नुपर्छ भन्ने सपनाहरू थिए। ती सपनाहरूलाई साकार बनाउनलाई मैले चाहिँ यहाँ अध्ययन गर्नै पर्छ, अध्ययन बिना त मैले केही गर्न सक्दिनँ।
हजुर। हो।
किन पहिला मैले एउटा हतियार छ, हामीसँग कुनै एउटा हतियार हुन्छ भने त्यो हतियारले काट्न पाउँछौँ, हतियारै छैन भने त काटजोन अगाडि बढेर केही गर्न सक्दैनौँ।
हजुर। सकिँदैन हो।
त्यसको लागि चाहिँ मैले हतियार बनाउनु थियो, त्यो हतियार भनेको मेरो पढाइ थियो, स्टडी थियो।
स्टडी हजुर।
त्यसरी चाहिँ एक्सिडेन्ट भएर उपचारबाट गुज्रेर पनि मैले चाहिँ कठिन बावजुदका साथ नै म युनिभर्सिटीमा चाहिँ इन्ट्रान्स दिएर पास भएर भर्ना हुन सकेँ।
सक्नुभयो। हजुर
के अरे टोकियोको के अरे ओबिरिन युनिभर्सिटीमा म चाहिँ के अरे डिप्लोमा लेभल के अरे ब्याचलर लेभलमा 4 वर्ष त्यहाँ पढेँ, अध्ययन गर्ने अवसर पाएँ।
हजुर। नेपालमा ब्याचलर गरेर आउनुभएको थियो, फेरि ब्याचलरमा भर्ना हुनुभयो।
हो, मैले पोखराको पिएम क्याम्पसबाट ब्याचलर गरेँ।
हजुर
त्यस पछाडि चाहिँ अनि यहाँ आएर अनि फेरि ब्याचलर गरेँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ डिग्री पनि गरेँ मैले।
तपाईँको नेपाल घर चाहिँ कहाँ, कुन ठाउँमा भन्नुभएको थियो?
मेरो नेपाल घर चाहिँ काशी जिल्लाको धम्पुस गाविस वार्ड नम्बर 7 मा पर्छ।
हजुर। कास्कीको एउटा युवा आएर तपाईँको युनिभर्सिटीमा छिर्नुभयो होइन, त्यसपछि के के भयो?
हजुर।
थोरै पढाइको बारेमै जाउँ।
युनिभर्सिटीमा छिरेपछि म पक्कै पनि त्यत्रो बिग अपरेसन गरेको मान्छे, शारीरिक रूपमा अलिकति कमजोर नै थिएँ।
हो। हजुर।
तर जति शारीरिक रूपमा कमजोर थिएँ त्यति मनोबल मेरो कमजोर थिएन।
ओहो।
मैले हिम्मत हारिनँ कहिले पनि। किन भन्दाखेरि केही गर्नुपर्छ, गर्नको लागि चाहिँ एउटा दत्त चित्त भएर लागि पऱ्यो भने असफल भन्ने कुरा केही पनि छैन, सफल भइन्छ भन्ने ममा त्यो एउटा आत्मविश्वास थियो।
हजुर।
त्यही आत्मविश्वास लिएर मैले पढ्दै रहेँ। र पढ्ने क्रममा के भन्दा मैले 2004मा युनिभर्सिटी जोइन भएपछि मान्छेलाई सबभन्दा ठुलो आर्थिक आर्थिक के अरे आर्थिकता छ भनेदेखि केही गर्छु भने आर्थिक पनि छ भने बल्ल सफल हुन सकिन्छ, गर्न सकिन्छ होइन।
हो, समस्या। हजुर।
त्यसको लागि चाहिँ मैले मेरो श्रीमतीलाई पनि ल्याउन सफल भएँ।
हजुर।
उनी आइन् डिपेन्डेन्टमा र अनि उनले नै अब आर्थिक रूपमा चाहिँ उनले काम गर्दै अनि सपोर्ट गर्दै अब पहिलाको लोन तिर्नेदेखि लिएर गएर मलाई कलेज पढ्नमा ठुलो सपोर्ट गरिन् भनेदेखि अनि मैले चाहिँ जति पनि कलेज पढेँ सबै मैले स्कलरसिपमा पढेँ जापानमा।
हजुर।
म
पढाइ राम्रो भएको कारण पाउनुभएको स्कलरसिप अथवा के कारण?
त्यो सौभाग्यमानी मान्छे हो कि म शारीरिक रूपमा चाहिँ मलाई चाहिँ चोट परे पनि पढाइमा चाहिँ म अलिकति ट्यालेन्ट भएको हिसाबले, किन ट्यालेन्ट चाहिँ नभए त कसैले पनि त्यसै ल्याएर पैसा दिँदैन होइन।
दिँदैन, दिँदैन।
म ट्यालेन्ट थिएँ, धेरैमा चाहिँ छनौटमा परेँ र पढ्दाखेरि चाहिँ मैले ब्याचलर लेभल र अनि डिग्री पढ्दाखेरि मैले पुरै स्कलरसिपमै मैले फुल स्कलरसिपमै मैले पढ्ने अवसर प्राप्त गरेँ।
हजुर। फुल स्कलरसिप पाउनुभयो। ओके, त्यसपछि जापानको जागिर पाउनुभयो। जागिर पाउँदा पाउँदै फेरि तपाईँको लाइफमा अर्को वज्रपात भयो।
हजुर, मैले कसो भन्नुहुन्छ भन्दाखेरि 2010मा मैले चाहिँ डिग्री के अरे मेइसै युनिभर्सिटीबाट डिग्री गरेँ।
त्यो चाहिँ कस्तो वज्रपात थियो? हजुर, इन्जिनियरिङमा।
अनि डिग्री होइन इन्भाइरोमेन्ट इकोनोमिक्समा डिग्री गरेँ।
हजुर हजुर।
अनि त्योभन्दा 4 वर्ष पहिल्यैबाट मैले इन्जिनियरिङको ट्रेनिङ गरेको थिएँ।
हजुर,
मैले यो designing engineer, designing plus mechanical सम्बन्धी मैले ट्रेनिङ गरेर चाहिँ 2010मा सँगसँगै मास्टरको सर्टिफिकेट प्लस इन्जिनियरिङको सर्टिफिकेट चाहिँ मैले सँगसँगै निकाल्न सफल भएँ।
हजुर। हजुर।
र अनि 2010मै तत्कालै मैले चाहिँ त्यो निकाल्न सफल भएपछि अनि मैले थाई जागिरको लागि चाहिँ फाइट गरेँ।
हजुर।
गरेपछि मैले अनि थाई जागिर पनि मैले प्राप्त गर्न सकेँ, त्यसमा पनि पास भएँ।
हजुर।
र म चाहिँ मेकानिकल डिजाइनिङ मेकानिकल इन्जिनियरिङको रूपमा मैले एउटा प्रतिष्ठित कम्पनीमा चाहिँ कार्यरत छु, अझै पनि छु भनौँ न, अहिले बिदामा बसेको पनि छु।
हजुर। काम गरेर हुनुहुन्छ। त्यो 15 अगस्तको एउटा घटना, जुन घटनाले तपाईँलाई एकदमै अप्ठ्यारो परिस्थितिमा पुर्यायो, त्यो बारेमा बताइदिनुहोस् तपाईँलाई। हजुर।
2015 अगस्त, 2015को अगस्त 19 तारिकको दिन थियो, जुन दिन म बेलुका साँझ 7 बजे अफिसबाट छुटेर काममा गएको थिएँ, ए हस्पिटलमा गएको थिएँ।
हजुर।
र हस्पिटलमा जाँदाखेरि त्योभन्दा 3 दिन पहिले मैले गएर ब्लड दिएको थिएँ।
हजुर।
अनि दिएपछि अनि डक्टरले चाहिँ मलाई एउटा रिपोर्ट दिनुभयो, जुन रिपोर्टमा लेखिएर चाहिँ ब्लड क्यान्सर भयो भनेर भनियो। त्यो रिपोर्ट आएर छ। अनि उहाँले भन्नुभयो तिमीलाई चाहिँ तपाईँलाई ब्लड क्यान्सर भयो, अब एक हप्ताभित्रमा तत्काल उपचार गरिएन भने तपाईँको आयु भनेको एक हप्ता मात्रै हो भन्ने उहाँले चाहिँ स्पष्ट भन्नुभयो मलाई। अनि त्यो बेला म एक्लै थिएँ
त्यति बेला एक्लै हुनुहुन्थ्यो तपाईँ होइन? परिवारमा अहिले घरमा वाइफ पनि नेपाल जानुभएको बेला, एक्लै भएको बेला होइन, तपाईँलाई चाहिँ अचानक डक्टरले ब्लड क्यान्सर भनेर भन्यो।
नेपाल, ब्लड क्यान्सर भयो भन्नु। हजुर,
त्यो बेलाको चाहिँ अवस्था कसरी स्मरण गर्नुहुन्छ अहिले तपाईँ?
त्यो बेलाको त्यो जुन काली लाग्दो अवस्थालाई स्मरण गर्दाखेरि मेरो जीवनको सबैभन्दा ठुलो वज्रपात थियो। जुन सपनाहरू साँचेर म आएको थिएँ त्यो सबै सपनादेखि लिएर मेरो परिवार, मेरो सबैमा अब के हुन्छ होला, कसो हुन्छ होला भन्ने सपना त गइहाल्यो, त्यो सपना सम्बन्धी त अब सोच्ने अवस्थै आएन।
ओहो।
तर पनि त्यो बेला सबभन्दा पहिला मेरो मानसपटलमा के आयो भन्नुहुन्छ भन्दाखेरि मेरो परिवार, मेरो श्रीमती, मेरो त्यो नाबालक दुईवटा बच्चाहरू, तिनीहरूको भविष्य के हुने हो, तिनीहरू अब कस्तो हुन्छन्, तिनीलाई अब के अरे तिनीहरूको जिन्दगी कहाँ पुग्ला भन्ने त्यो मलाई चाहिँ एकदम के अरे ठुलो त्यो नै मेरो आँखा वरिपरि आइरह्यो। र मलाई यस्तो भयो, यत्रो ठुलो रोग लाग्यो, मलाई के हुन्छ भन्दा पनि मेरो परिवार र मेरो छोराछोरीलाई के हुन्छ, उनीहरूको भविष्य के हुन्छ भन्नमै मलाई चाहिँ ध्यान गयो।
हजुर।
म अहिले पनि मलाई त्यो भावुकता भइरह, गाह्रो भइरह भन्न, त्यसको वर्णन गर्न।
हजुर। हजुर। त्यो अब जस्तै तपाईँलाई यहाँ चाहिँ डक्टरले बिना अभिभावक कसैलाई पनि नसोधिकन, कसैलाई नबोलाइकन डाइरेक्ट तपाईँलाई चाहिँ त्यो कुराहरू चाहिँ सुनायो होइन?
हजुर, डाइरेक्ट मलाई
त्यो सुन्दाखेरिको जुन तपाईँले एउटा भनिरहनु भएको छ होइन, त्यसपछिको अर्को दिन, त्यसपछि तपाईँ अस्पताल भर्ना भएको दिन, त्यो बारेमा पनि बताइदिनुहोस् न।
डक्टरले मलाई ब्लड क्यान्सर भएको छ, एक हप्ताभन्दा टाइम छैन, एक हप्ताभित्रमा उपचार के अरे छिटो थेरापीको प्रोसेस गरियो भने के अरे 50% चाहिँ जिन्दगी फर्किन पनि सक्छ, 50% नहुन पनि सक्छ भनेर उहाँले स्पष्ट भन्नुभएको थियो।
हजुर। हजुर।
अनि त्यो भनेपछि म के अरे त्यो दिन बेलुका म घर गएँ, आफ्नै घरमा गएँ।
हजुर।
मैले अब परिवारमा पनि जानकारी गरेँ, मलाई खुनमा केही खराबी भएर रहेछ, ब्लड क्यान्सर भएछ भनेर मैले जानकारी गराइनँ। किन भन्दा अब त्यो सुन्दाखेरि अब के अरे त्यो दिन अलिकति त्यति मन लागेन, सजिलो नि थिएन।
आफैले जति पीडा भयो त्यो अरूलाई पनि धेरै पीडा हुन्छ। सजिलो छ।
अब आफूमा त छँदैछ पीडा, किन भन्दा अर्कालाई पनि फेरि पीडा दिँदाखेरि अब कस्तो रियाक्सन आउने हो, त्यो मलाई अलिकति गाह्रो भइरहेको थियो।
त्यही त। हजुर।
अनि त्यसपछि भोलिपल्ट म हस्पिटल गएँ। अनि उहाँहरूले चाहिँ भर्नाको लागि सब व्यवस्था गरिसक्नु भएको रहेछ, मलाई थाहा थिएन।
हजुर।
यो हस्पिटल जाऊ भन्नुभयो। अनि म यो टोकियोकै फुजिगावाका दाइयाको युनिभर्सिटी हस्पिटल गएँ। अनि गएपछि त्यहाँ चाहिँ मेरो एक दिनको बिहान 8 बजीबाट बेलुका दिउँसो 3 बजीसम्म चाहिँ भर्नाको प्रोसेसहरू, चेकअपहरू सबै भयो। म एक्लै थिएँ त्यो बेलामा।
हजुर
किन भन्दा सबभन्दा मान्छेलाई जब पीडा हुन्छ, दुःख हुन्छ, त्यो बेलामा आफन्त सम्झिँदो रहेछ।
हजुर हो
त्यो बेलामा परिस्थितिले नै मलाई के बनाइदियो भन्दाखेरि मेरो वरिपरि कोही पनि भइदिएन त्यो बेलामा, आफन्त पनि भएन त्यो बेलामा, नजिक के अरे साथीहरूलाई कन्ट्याक्ट गर्ने अवसर पनि, फुर्सद पनि भएन मलाई।
हजुर
र मेरो आफ्नो परिवार जो मेरो श्रीमती थिइन् उनी पनि थिएनन्, उनी फेरि नेपाल गएका थिइन्।
हजुर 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 सरी है। जस्तै त्यसलाई त अब त्यसपछि तपाईँ अर्को अस्पतालमा तपाईँलाई डक्टरले पठायो होइन, तपाईँ एक्लै जानुभयो झोला बोकेर एउटा वार्ड अर्को वार्ड होइन। त्यो चाहिँ अब स्मरण गर्नु पर्दाखेरि साँच्चीकै होइन हाम्रो जुन समुदाय, नेपाली समुदाय, आफन्त, परिवार, त्यति बेला चाहिँ हामीले स्मरण गर्ने बेला तपाईँले एउटा महसुस गर्नुभएको भन्नुभएको थियो, त्यो बारेमा चाहिँ कसरी भन्नुहुन्छ तपाईँ अलिकति थोरै?
त्यो बेलामा
हजुर हजुर
जब मान्छेलाई पीडा पर्छ, वज्रपात आइलाग्दो रहेछ, त्यो बेलामा चाहिँ सबभन्दा पहिला उसले आफ्नो नजिकको मान्छे सम्झिन्छ।
हजुर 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 हो
मैले पनि त्यो बेलामा सबभन्दा मेरो आफ्नो नजिकको मान्छे सम्झेँ। नजिकको मान्छे सँगै भएको भएदेखि सपोर्ट त पक्कै हुन्थ्यो,
हो हो हजुर सरी है।
सपोर्ट पक्कै मिल्ने थियो, परिस्थितिले त्यस्तै पार्यो।
हजुर
तर यहीँ भएका जति पनि सङ्घ संस्थाहरू छन्, साथीभाइहरू छन्, उहाँले थाहा पाएपछि साथीभाइहरू आउनुभयो,
हजुर
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
Phone गर्नुभयो, जानकारी गराएँ, फोन पनि गर्नुभयो र उहाँहरूको सपोर्ट, एउटा मौखिक सपोर्टहरू पनि भयो, आउनुभयो, आधार पनि दिनुभयो।
हजुर हजुर हजुर
त्यो जो जो आउनुभयो उहाँहरूलाई त म हृदयदेखि नै आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। र जब उहाँहरू आउनुभयो त्यसपछि उपचारहरू चल्दै गयो।
हजुर
र किन भन्दा यो उपचार भनेको एकदम ब्लड क्यान्सरको उपचार भनेको धेरै लामो प्रोसेस हुँदो रहेछ र धेरै कठिन यात्रा पनि रहेछ।
ओहो हजुर
र मैले धेरै कठिन पनि भोगेँ।
हजुर
र यो भोग्ने क्रममा चाहिँ मैले 8 महिना हस्पिटलमा सुतेँ, हस्पिटलको बेडमा सुतेँ।
हजुर
र यो 8 महिनाको बिचमा धेरै साथीहरू चाहिँ आउनु पनि भयो, सोध्नु पनि भयो।
हजुर
र यो समाज, यहाँको सङ्घ संस्थाहरूसँग मैले अपेक्षा नगरेको पनि होइन, मैले सहयोगको अपेक्षाहरू पनि गरेको थिएँ।
हजुर
तर मैले के भनेको थिएँ भन्दाखेरि जति पनि आउने साथीहरूलाई एक एकजनासँग 1000 एन, 2000 त्यस्तो गरेर चाहिँ एक एक रुपियाँ गरेर नउठाउनुहोस्। किन भन्दा यहाँ धेरै धेरै चोटि चाहिँ कोही मान्छे मर्दा पनि पैसा उठाइएको छ, कोही के यति बिरामी हुँदा नि पैसा उठाइएको छ, कसैलाई उठाउनै पर्ने भएर उठाइएको होला, कसैलाई चाहिँ उठाउन सक्ने हैसियत हुँदाहुँदै पनि अब उठाइएको होला। त्यो हुँदाखेरि चाहिँ किन भन्दा दिने मान्छेले दिएको दियै छ, उनीहरूले पसिना बगाएर कमाएको पैसा हो, त्यो उठाएर मात्रै साध्य पनि हुँदैन।
हजुर हो
सम्भव हुन्छ भने आफैले पनि कोसिस गर्नुपर्छ, भन्ने मान्यता मैले राख्थेँ र म त्यसरी नै चलेर मैले नसक्ने अवस्था आयो भने म गुहार्छु, तपाईँहरूलाई भन्छु पनि भनेको थिएँ। र मैले अर्को के अपेक्षा गरेको थिएँ यहाँका सङ्घ संस्थाहरूसँग भने व्यक्तिगत रूपमा त्यस्तै उठाउँदै नहिँडे पनि यहाँका सङ्घ संस्थाहरूसँग भएको केही रकम चाहिँ तपाईँसँग कोषमा छ भने आएर चाहिँ 8-10 मानकै किन नहोस्, 1-2 मानकै किन नहोस्, एउटा मेरो मनोबल उच्च बनाउनुको लागि भए पनि सपोर्ट गर्नुहोस् र सपोर्ट गरिदिए हुन्थ्यो भन्ने अपेक्षा मैले राखेको थिएँ, भनेको पनि थिएँ।
हजुर। हजुर। हजुर।
तर पनि मैले यति ठुलो उपचार गरेँ मैले र भगवान्को कृपा सबैको आशीर्वादले मैले अहिले पुनर्जिन्दगी पाएको छु। तर यो पाउने क्रममा चाहिँ नेपाली सङ्घ संस्था, नेपाली साथीहरूबाट मैले एक पैसाको पनि सहयोग पाइनँ। भेट्न आउनुभयो त्यो चाहिँ एकदम लाख लाख म के अरे नमन गर्न चाहन्छु आउने ज्योतिलाई।
आश्वासन पाउनुभयो। हजुर।
र के अरे आश्वासन एनआरएनलाई पनि मैले चाहिँ खबर पठाएँ। तत्कालीन समयमा एनआरएनको नेतृत्व फेरिँदै थियो अनि फेरियो पछि पनि र एनआरएनको नेतृत्वसम्म खबर पुगेन भन्ने कुरो मैले पछि थाहा पाएँ।
हजुर। हजुर।
है, एनआरएनको नेतृत्वहरूलाई म दोष लाउन चाहन्न, किन भन्दा सायद उहाँहरूसँग खबर पुग्थ्यो भनेदेखि उहाँहरूले चाहिँ आउँथ्यो पनि पक्कै होला अनि उहाँहरूले सहयोग गर्नुहुन्थ्यो होला, म उहाँहरूलाई चाहिँ दोष लाउन्न। तर जो जसलाई मैले खबर गरेको थिएँ उहाँहरूले खबर पुर्याउनु भएन, उहाँ नै लाचारी हुनुभयो, उहाँहरू आउनु भएन र उहाँ
उहाँहरू आउनु भएन भनौँ भेट्न, हस्पिटलमा भेट्नलाई तपाईँलाई अब भेट्न आउने चाहिँ सीमित मान्छे मात्रै हुनुहुन्छ भन्नुभएको थियो होइन?
हो सीमित मान्छेहरूले भेट्न पाउँथ्यो
त्यो उहाँहरूसँग कुराकानी गर्दा नै तपाईँलाई एउटा दुःख बिसाउने थलो चाहिँ बन्थ्यो, तर जुन अपेक्षाकृत जुन अपेक्षा गर्नुभएको थियो त्यो मान्छेहरू चाहिँ आउनु भएन भन्ने तपाईँको गुनासो।
भन्थ्यो। हो, उहाँहरू अपेक्षा गरेको मान्छेहरू के भन्नुहुन्छ भने मैले जस्तो खालको अपेक्षा गरेको थिएँ एउटा मनोवैज्ञानिक रूपमा पनि मान्छेलाई चाहिँ के अरे उपचार मनोबल बढाउनलाई चाहिँ मान्छेका चाहिँ एउटा एउटा शब्दले पनि धेरै ठुलो असर पार्दो रहेछ त्यो बेलामा।
हजुर। मनोबल बढाउनु। हजुर। हो हो।
र त्यो खालको चाहिँ शब्दावलीहरू मैले पाउँछु भन्ने अपेक्षा गरेको थिएँ र त्यति धेरै अपेक्षा गरे अनुसार चाहिँ प्राप्त गर्न सकिनँ।
हजुर।
र म के पनि भन्न चाहन्छु भन्दाखेरि यहाँ भएका सम्पूर्ण सङ्घ संस्था सबै नेपाली दाजुभाइहरूलाई र जतिले जसले सुन्नु भएको छ, जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि कसैलाई चाहिँ कुनै खालको चाहिँ आपत्ति परेको छ भने त्यो आपत भोलि मलाई पर्दैन भनेर ढुक्क भएर नसुत्नुहोस्।
हजुर।
कुनै पनि बेला कुनै पनि क्षण वज्रपात भनेको बेला जसलाई पनि पर्न सक्छ र यदि कसैलाई त्यस्तो पर्छ भने त्यो मलाई पनि परेको भन्ने एउटा आत्म अनुभूति गरेर चाहिँ तपाईँ चाहिँ अगाडि बढिदिनु भयो भने पक्कै पनि सबैलाई चाहिँ सपोर्ट मिल्छ र सबैलाई चाहिँ एउटा आर्थिक रूपमा तपाईँ सपोर्ट गर्न सक्नुहुन्न ठिक छ, तर मनोवैज्ञानिक रूपमा त उसलाई ट्रेन के अरे उसलाई ट्रिटमेन्ट गर्न सक्नुहुन्छ नि।
हजुर। हजुर। हजुर।
हो, त्यो आफूले सक्ने ठाउँबाट चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ कन्जुसाइ नगरिदिनु होला, म यो चाहिँ एकदम आग्रह गर्न चाहन्छु।
हजुर। तपाईँलाई ल्युकेमिया ब्लड क्यान्सर भएको रहेछ होइन? कस्तो खालको रोग रहेछ त्यो?
मलाई
कसरी सुधार, अहिले सुधार कसरी भयो त्यसलाई?
यो ब्लड क्यान्सर भनेको कस्तो बिमार रहेछ भन्दाखेरि यो सबै के अरे प्राणघातक रोग रहेछ र यसको चाहिँ यो मलाई चाहिँ ल्युकेमिया भन्ने ब्लड क्यान्सर भएको हो र त्यो भइसकेपछि बोन म्यारो ट्रान्सप्लान्ट गर्नै पर्ने र बोन म्यारो पनि मिल्यो भने ट्रान्सप्लान्ट हुन्छ र बोन म्यारो मिलेन भने त्यो ट्रान्सप्लान्ट गर्न खोजेर मात्रै त्यो उपचार सम्भव छैन।
हुने, हजुर। हजुर।
र मलाई चाहिँ कस्तो भने मेरो आफन्त मेरो दाजुभाइ कसैबाट पनि त्यो ब्लड के अरे बोन म्यारो चाहिँ म्याच खाएन र नखाएपछि जापानकै भर्खर जन्मेको जुन जापानमा यस्तो सिस्टम छ हेर्नुहोस्, भर्खर जन्मेको बच्चाहरूको नाभिबाट चाहिँ त्यो नाभि काट्दाखेरि खुन आउँछ, त्यो खुनलाई चाहिँ यिनीहरूले ब्लड ब्याङ्कमा चाहिँ जम्मा गरेर राख्दा रहेछन्, त्यो नै एउटा चाहिँ बोन म्यारो हो।
हजुर। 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 हजुर, हो।
र त्यसलाई चाहिँ त्यो लगभग कति 3 लाखभन्दा बढी बच्चाहरूकोबाट चाहिँ हेर्दाखेरि त्यो स्टकबाट हेर्दाखेरि जम्मै एउटा चाहिँ मलाई चाहिँ म्याच खायो र त्यो चाहिँ बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट गरेपछि अनि मेरो पहिलाको चाहिँ सबै के अरे भित्रको मारेर अनि नयाँ बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि मेरो पहिलाको ब्लड ग्रुप पनि सिद्धियो र अहिले मेरो नयाँ पहिला ओ पोजिटिभ थियो नि, अहिले के चाहिँ के अरे पहिला ए पोजिटिभ थियो भने अहिले ओ पोजिटिभ भए।
म्याचिङ, हजुर। भयो। हजुर। हजुर। ब्लड ग्रुपै चेन्ज भयो।
वास्तवमा यो त के रहेछ भन्नुहुन्छ भन्दाखेरि बाहिरको शरीर चाहिँ पुरानै स्ट्रक्चर हो, भित्रको चाहिँ पुरै नयाँ हो है।
हो।
भित्रको नयाँ भन्दैमा सोचमा परिवर्तन त आउँदो रहेछ है, त्यो त यथावतै रहँदो रहेछ।
हजुर।
तर पनि अहिले जति पनि मेरो चाहिँ यो शरीरलाई चाहिँ जीवित राख्नमा चाहिँ जुन श्रेय छ त्यो चाहिँ यो बोन म्यारोकै कृपा हो।
हजुर। हजुर। जस्तै तपाईँसँगको अघि थोरै कुराहरू गर्दाखेरि त्यो ट्रान्सप्लान्ट गरिसकेपछिको जुन पीडा भन्नुभएको थियो नि, असह्य पीडाको क्षण चाहिँ तपाईँले अघि केही सुनाउनु भएको थियो हामीलाई, त्यो चाहिँ हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनु। र अर्को चाहिँ तपाईँको जुन उपचार गर्दाखेरिको खर्च र तपाईँलाई एउटा यहाँको लोकल भनौँ न, यहाँको जापान सरकारले दिने एउटा बिमा कार्डले गर्दा तपाईँले यत्रो ठुलो उपचार पाउनुभयो, त्यो बारेमा पनि थोरै आफ्नो बनाइराख्नुहोस्।
बिमा कार्डकै बारेमा भनौँ होइन, पहिला चाहिँ उपचार होइन, उपचार गर्ने बेलामा मैले एउटा भयङ्कर ठुलो पीडा पाएँ।
हजुर।
त्यो पीडा के थियो भन्नुहुन्छ भन्दाखेरि पहिला किमोथेरापी गरियो, अनि त्यस पछाडि चाहिँ रेडिएसन थेरापी भयो, अनि त्यस पछाडि चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट हुन्छ थर्ड स्टेजमा पुगेपछि।
हजुर। हजुर।
र किमोथेरापी 21-21 दिनको फरकमा चाहिँ मलाई चाहिँ 5 पटक किमोथेरापी गरियो त्यो।
हजुर।
र लास्टमा चाहिँ कस्तो किमोथेरापी गरियो भन्दाखेरि यस धरतीमा त्यो बनाएको सबैभन्दा कडा किमोथेरापी गरियो र अनि त्यस पछाडि बल्ल रेडिएसन थेरापी गरियो। र त्यो chemotherapy, radiation therapy plus bone marrow transplant गरेपछिको जुन रियाक्सन छ, त्यो रियाक्सनले पार्ने साइड इफेक्ट चाहिँ ती अनगिन्ती साइड इफेक्ट हुन्छ।
हजुर। हजुर।
त्यो साइड इफेक्टहरूमा कसैको चाहिँ किडनी फेल हुन्छ, कसैको हार्ट फेल हुन्छ, कसैको लिभर फेल हुन्छ, यस्ता विविध खालका चाहिँ समस्याहरू देखिन्छ होइन।
हजुर।
त्यो हुँदाखेरि मलाई ती साइड इफेक्टहरू थुप्रो साइड इफेक्टहरू भयो, त्यसको चाहिँ के अरे देखिए सिम्टमहरू थुप्रै देखिए। देखिने क्रममा चाहिँ के हो भन्दाखेरि त्यहाँबाट देखिएका साइड इफेक्टको इफेक्टले मलाई चाहिँ जुन खालको पीडा भयो, त्यो पीडालाई चाहिँ मैले यहाँ अहिले वर्णन गर्न त सक्दिनँ।
हजुर।
किन भन्दा मैले हस्पिटलमा आउँदाखेरि मैले उपचारै चाहिँ रोक्नु पनि भने, त्यो आग्रह पनि गरेँ, तर पनि के अरे अब डक्टरले त रोक्ने कुरा भएन, त्यो त मलाई गाह्रो भयो भन्दैमा उहाँहरूले त अनवरत प्रयास गर्नुभयो बचाउनको लागि, र त्यो चाहिँ भयो, त्यो पीडाको पाटो भयो भने।
हजुर। ओहो। ओहो।
अर्को चाहिँ अब खर्चको हिसाब भन्नुहुन्छ भने मलाई चाहिँ तपाईँको उपचार गर्दाखेरि चाहिँ उपचार हस्पिटल गएर आजको दिनसम्मको हिसाब गर्ने हो भने एमाउन्ट नै त अहिले नभनौँ होइन, तर त्यो एमाउन्ट भन्ने हो भने त अब भयङ्कर ठुलो छ।
हजुर। होइन, हेर्दाखेरि भनौँ न, इन्सुरेन्सले चाहिँ कति तपाईँलाई सहयोग गर्यो? हजुर।
तर पनि के अरे इन्सुरेन्स, जापानको इन्सुरेन्स हुँदैन थियो भने सम्भव थिएन उपचार गर्ने, किन भन्दा भयङ्कर ठुलो धनराशि खर्च हुन्छ।
हजुर।
र इन्सुरेन्स हुँदा हुँदै पनि यसमा चाहिँ भयानकै एमाउन्ट चाहिँ आउँछ। त्यो एमाउन्ट चाहिँ अब कुनै बेला भनौँला, अहिले चाहिँ नभनिराखौँ। अनि त्यो हुँदाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि
जस्तै मैले जोड्न खोजेको यहाँ आम दर्शकहरूको एउटा चासोको विषय जो जापानमा हुनुहुन्छ उहाँहरूलाई यहाँले त अलिकति बताइदिँदाखेरि फाइदा हुने कुरा चाहिँ के हो भन्दाखेरि एउटा इन्सुरेन्सको कार्ड बोक्दा तपाईँले त्यति जति सजिलै चाहिँ अस्पतालमा भर्ना हुन पाउनुभयो नि, त्यो जुन सजिलो भर्ना हुने चाहिँ प्रक्रियाको बारेमा चाहिँ मैले तपाईँको जवाफ खोजेको।
हजुर, त्यहाँ के छ भन्दाखेरि जब इन्सुरेन्स कार्ड सबभन्दा पहिला हस्पिटलमा गएपछि इन्सुरेन्स छ कि छैन भनेर सोधिन्छ होइन।
हजुर।
इन्सुरेन्स छैन भनेदेखि उनीहरूले भर्ना लिन मान्दैनन्। किन मान्दैन भन्दाखेरि यहाँ अब हस्पिटलमा पैसा खर्च धेरै लाग्छ र पैसा खर्च गर्ने हैसियत छ भन्ने भयो भने मात्रै उनीहरूले भर्ना लिन्छन्।
पैसा खर्च गर्न सक्दैन।
र तपाईँ चाहिँ इन्सुरेन्स कार्ड लिएर जानुभएछ भने तपाईँलाई त्यो बेलामा कोही आफन्त पनि चाहिँदैन, कोही साथीभाइ पनि चाहिँदैन, र तपाईँलाई चाहिँ त्यो हस्पिटलमा दिन पनि जसरी जापानीहरूले जुन खालको सुविधा दिन्छ त्यो सुविधाबाट हामीले पनि चाहिँ उपयोग गर्न पाउँछौँ।
हजुर। चाहिएन, हो। हजुर।
सहर्ष उनीहरूले चाहिँ सजिलैसँग भर्ना लिन्छ, त्यसमा कुनै कुनै समस्या छैन।
शरीरमा मनमा पीडा हुँदै हुँदै पनि एउटा कार्डले चाहिँ त्यति ठुलो मद्दत गर्छ भन्ने एउटा यो सन्देश चाहिँ यहाँले दिनुभयो, धन्यवाद।
हजुर हजुर,
होइन, अब तपाईँको थोरै त्यसमा पनि असह्य पीडा हुँदाखेरि औषधि समेत खान मन नलागेको बेला भाउजूले तपाईँलाई फकाएर खुवाउनुहुन्थ्यो होइन, त्यति बेलाको जुन पीडा तपाईँले अहिले सम्झिनु पर्दा चाहिँ कस्तो लाग्छ, कस्तो सम्झिनुहुन्छ?
त्यो बेलाको पीडा अहिले सम्झाउनु पर्दा त्यो त शब्दमा भनेर बयान गर्न सक्दिनँ, तर पनि मोटामोटी भन्नुपर्दाखेरि किन भन्दा हाम्रो श्रोता दर्शक श्रोतालाई एउटा जिज्ञासा पनि हुन्छ, त्यो चाहिन्छ।
हजुर। फुकुओकामा 3 महिना आएको, 3 महिनामै लडेर चाहिँ जुन तपाईँको ढाड भाँचिँदाखेरिको पीडा र यति बेलाको पीडा, त्यो ब्लड क्यान्सर भइसकेपछिको पीडा।
त्यो 3 महिनाको पीडामा पनि अब धेरै ठुलो पीडा थियो। भर्खरै नेपालबाट आएको, आर्थिक अवस्था छैन, केही छैन, कतै लागेन, सुरुवाती स्टेजमै अब दाँतमा ढुङ्गो लागेको थियो। अनि त्यो बेलाको पीडा अब त असह्य नै थियो।
ओहो।
र त्यो पनि मैले ठुलो आत्मबलका कमजोर आत्मबल भएको मान्छे हुन्थ्यो भने उसले उहिले आत्महत्या गर्थ्यो अथवा ऊ फर्केर जान्थ्यो होला है। म किन भन्दा अलिकति आत्मबल दह्रो भएको मान्छे हुँ।
केही गर्छु भनेर आउनुभएको थियो।
म सानातिना चिजलाई चाहिँ के अरे त्यो समस्यासँग चाहिँ के अरे अल्झेर बस्ने मान्छे नै होइन, त्यो स्वभावको थिएँ छैन पनि।
हो।
र म केही गर्छु भन्ने उद्देश्यले आएको भएर म एउटा पार लाउँछु। म यो चाहिँ के अरे जापानी भाषामा एउटा भनिन्छ नोरिकोहरू भनिन्छ, त्यस्तै मैले त्यो पार लाउनु भनेको, त्यो पार लाउँछु भन्ने आत्मविश्वास थियो, पार लाएँ पनि।
हजुर। हजुर।
र त्यो पीडा असह्य थियो, हुँदा हुँदै पार लाएँ। फेरि 2015मा आइसकेपछि मलाई ब्लड क्यान्सर भयो।
तर पनि त्यो 2015सम्म आइपुग्दाखेरि मैले आफ्नो पढाइलाई निरन्तरता दिने काम पनि गरेँ, मैले पिएचडीसम्मको अध्ययन पनि गरेँ। अनि तर मैले सर्टिफिकेट प्राप्त गर्न नसकेँ नि मेरो बिमार ब्लड क्यान्सर भएपछिको कारणले गर्दा, तर अध्ययन चाहिँ मैले पिएचडीसम्म गर्न सफल भएँ।
हजुर।
अर्को कुरा एउटा कुरो भनेदेखि त्यसको साथसाथै यो जुन हस्पिटलमा भएको बेलामा जुन खालको चाहिँ एउटा के अरे मलाई बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि जुन खालको चाहिँ असह्य पीडा भयो, त्यो पीडा हुने बेलामा मैले के भने मलाई 4-5 दिन एक हप्ता जति नै भन्नुपर्छ, त्यो बेलामा डक्टरले अब लास्ट नै हो, अब यसले चाहिँ यो सायद रहन्न होला भन्ने अवस्था जापानी डक्टरलाई परिसकेको थियो।
हजुर।
र अनि मेरो आफन्त सबैलाई नि के थियो भने कुनै पनि बेला चाहिँ खबर आउँछ भन्ने अवस्थामा बसिसकेको थियो होइन। अब मेरो श्रीमतीलाई ल्याएर डक्टरले के गरेर रहेछन् भन्दा बाहिर बिस्तारै मैले हस्पिटलमा बस्न नदिनु भनेको थिएँ, मलाई कोही पनि मेरो अगाडि नल्याउनु भनेको थिएँ, मलाई त्यस्तो पीडा भएर मानसिक भन्दा झन् झन् हुने भएर त्यो इरिटेट जस्तो हुन्थ्यो।
हजुर।
अनि मैले नल्याउनु भनेको थिएँ। भन्दा भन्दै पनि उहाँले चाहिँ त्यो के अरे मेरो श्रीमतीलाई बाहिर बिस्तारा ल्याएर चाहिँ कोठाको बाहिरपट्टि बिल्डिङभित्र म बस्ने कोठाको विशेष कोठा हुन्छ त्यो बाहिरपट्टि उनले बिस्तारा लगाएर अब मेरो साला पनि यहीँ छन् सुरज गिरी भन्ने, उनलाई र मेरो श्रीमतीलाई लगाएर चाहिँ बाहिर राखेर रहेछन् डक्टरले। पछि थाहा पाएको थिएँ मैले। अनि त्यो बेलामा चाहिँ अब मैले डक्टरले भनेको पनि मान्न छोडेँ, पीडा धेरै भयो। अनि मैले अब स्लाइनहरू लिन नमान्ने अनि अक्सिजनहरू चाहिँ अब फाल्न खोज्ने अनि त्यो अवस्था भएको थियो। त्यो बेला चाहिँ मेरो श्रीमतीले चाहिँ आएर चाहिँ आँखाभरि आँसु बनाउँदै अनि अब के अरे जुन खालको सहानुभूति, जुन खालको हौसला दिइन्, त्यसलाई त मैले अब त्यो एकदमै ठुलो प्रेरणा भयो।
त्यो चाहिँ प्रेरणा भयो तपाईँको लागि। हजुर।
र उनको त्यो सेवा, विशेष गरेर मेरो श्रीमतीकै सेवाका कारणले नै र उनले गरेको त्यो निस्वार्थ जुन खालको चाहिँ एउटा सेवा गरिन् र एउटा मलाई चाहिँ एउटा के अरे आत्मबल चाहिँ दिने काम गरिन्, त्यसले नै मलाई चाहिँ पुनर्जीवन दिलाउनमा ठुलो मद्दत गर्यो।
हजुर। हजुर। अहिले चाहिँ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? त्यो त्यति बेलाको पनि थोरै है, तपाईँले अब त्यो किन भयो भन्ने पनि भन्नुभएको थियो, जस्तै छेउकै साथी चाहिँ डेथ भएको ठाउँको ठाउँ होइन, त्यस्तो अवस्थाबाट गुज्रेर त्यो देखेर आइसकेपछि असह्य भयो होइन।
हजुर, हो,
अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
आँखाकै अगाडि चाहिँ अब थुप्रै अब यो ब्लड क्यान्सर भइसकेपछि बोन म्यारो ट्रान्सप्लान्ट गर्ने कन्डिसनसम्म पुग्दाखेरि मान्छे 70 देखि 80% मान्छे उपचार क्रममा बित्दो रहेछ है।
हजुर।
तर म त्यो सौभाग्यशाली व्यक्ति हुँ कि बोन म्यारो ट्रान्सप्लान्ट गरेर अहिले चाहिँ पूर्ण रूपमा निख्रेर अहिले चाहिँ यो अवस्थामा आएर चाहिँ यसरी सबैको सामु बोल्न सक्ने अवस्थामा आएको छु।
अहिले 1 घन्टाको ट्रेनमा यात्रा गरेर हाम्रो स्टुडियोमा आएर बोल्दै हुनुहुन्छ।
आएको छु। म यो उपचार गरेपछि म नेपाल गएर पनि 2 महिना बसेर फेरि जापान पनि एक्लै पनि आएँ र अहिले पनि यहाँ एक्लै बसिरहेको छु।
हजुर। हजुर।
र अहिले म फलोकै अवस्थामा छु। फलो त अब यो बिमार भइसकेपछि यसको 5 वर्षसम्म फलो गर्नै पर्छ।
हजुर।
र अहिले चाहिँ अब बोन म्यारो ट्रान्सप्लान्ट गरिसकेर अहिलेको अवस्थामा चाहिँ के अरे क्यान्सरको कुनै पनि ऊ छैन मेरो ममा। त्यही हो कि यो जुन रोगसँग लड्ने जुन प्रतिरोधी क्षमता हुन्छ मान्छेमा, हो त्यो चाहिँ अलिकति कमजोर भएको हुँदाखेरि अहिले नै अलिकति केयरमा बस्नुपर्ने अवस्था चाहिँ छ।
हजुर। यहाँलाई म छोटो छोटो जवाफको अपेक्षा गर्छु होइन। दुईटा ठुल्ठुला घटना तपाईँको जीवनमा घट्दाखेरिको सबैभन्दा अप्ठ्यारा दिन चाहिँ त्यो सम्झिनु पर्दा चाहिँ कुन कुन दिन सम्झिनुहुन्छ?
सबैभन्दा मेरो अप्ठ्यारा दिन सम्झनु पर्दा म जिन्दगीमा 3 चोटि यसरी मरेर बाँचेँ, कालको मुखमा पुगेर काललाई चाहिँ झुक्क्याएर म फर्केर आएको छु। 3 चोटि भयो। एकचोटि म जन्मेको 9 महिनामा म आगोमा चाहिँ अग्निमा परेको थिएँ अरे, कोदिया टाउको जलेको, जलेर नि अब मऱ्यो भन्दा नि बाँचेछु।
हजुर, सानोमा।
अनि त्यस पछाडि चाहिँ फुकुओकामा आइसकेपछि गाडीले हानेर एक्सिडेन्ट भयो। त्यो बेला चाहिँ अब ढाडको त ठुलो अपरेसन गरियो। त्यो बेला नि अब स्टिल अहिले पनि अब स्टिल छ मसँग, त्यो अब सधैँ राखिराख्ने त्यही फिक्स गरेको हो।
स्टिल राख्ने होला है।
त्यो बेला पनि मैले अब त्यस्तो जटिल अवस्था नि म बाँचेर कालको मुखबाट फुत्केरै आएँ। र अहिले तेस्रोचोटि आउँदा मान्छे के भन्छ, जिन्दगीमा 3वटा घटना घट्दाखेरि एकचोटि त मान्छे जान्छ भनिन्छ, तर म त्यस्तो सौभाग्यशाली भएँ कि यो तेस्रोचोटि आएको जुन सबैभन्दा ठुलो वज्रपात ब्लड क्यान्सर थियो, त्यो हुँदा पनि त्यसलाई पनि जितेर अहिले म चाहिँ पुनर्जीवित भएको छु।
त्यो पनि तपाईँले एक्लै सुन्नु पर्यो होइन?
त्यो पनि म त्यो बेलामा म एक्लै सुन्नु पर्यो। म त्यो बेलाको त्यो क्षण, त्यो जुन हस्पिटलमा गएर भर्ना गर्ने बेलामा आफन्त नहुँदाको त्यो पीडा, त्यो त बहुत असह्य छ, त्यो भनेर शब्दमा भन्न सकिँदैन।
हजुर। आखिर सहन क्षमता, आफ्नो सहनशीलता, सहन सक्ने क्षमतालाई अलिकति अडिग राख्ने हो भने जस्तासुकै समस्यासँग पनि जुझ्न सकिँदो रहेछ भन्ने चाहिँ यहाँको भनाइ होइन?
एकदम हजुरले एकदम सही प्रसङ्ग उठाउनु भयो।
हजुर।
हामीले चाहिँ कुनै पनि बिमार लाएर मान्छे तुरुन्तै कोही पनि मर्न पर्दैन।
मर्दैन।
मान्छेलाई 50% बिमारले होइन कि उसको मनोविज्ञानले मार्छ। र त्यो आफ्नो मनोविज्ञानलाई जसले चाहिँ जुन एउटा के अरे पहिले हतोत्साहित हुन्छ, तब त्यो मान्छेलाई चाहिँ बिमारले भन्दा छिटो चाहिँ हतोत्साहित भएर जान्छ। र अर्को एउटा पोइन्ट हामीले चाहिँ के सिक्न के जान्न पर्दो रहेछ भन्दाखेरि, म मर्छु कि भन्ने मान्छेको मनमा जब आउँछ भने त्यो मान्छे छिटो मर्छ, त्यो कन्फर्म हो है।
मर्छ, हजुर,
जब के अरे म मृत्यु त शाश्वत सत्य हो, जुनै पनि बेला जो पनि मर्न सक्छ, तर केही भयो भन्दैमा म मर्छु कि होइन, ए यस्तो हुँदै गर्छ म यसलाई पार लाउँछु, एकातर्फ एउटा मन त्यो बनाउनु पर्यो।
जो पनि हो।
अर्को मनमा के लिनु पर्यो नि, अब मर्नु नै छ भने आउँछ भने आओस्, काल जतिखेर सुकै आओस्, ठिकै छ, आखिर मर्नु त छ एक दिन हो।
हजुर, हजुर,
त्यो भावना राखेर मनलाई ढुक्क बनाइयो भने जस्तो बिमार लागे पनि मान्छेले चाहिँ त्यसलाई पार लाउन सम्भव हुँदो रहेछ।
हजुर, हजुर। अब यहीँ जोड्छु, यहाँलाई जोड्छु, तपाईँ केही समयपछि फेरि नेपाल जाने सोचमा बनाउँदै हुनुहुन्छ, स्थायी रूपमा नेपालमा जान खोजिरहनु भएको छ, के छ यो, कस्तो योजना बनाएर जाँदै हुनुहुन्छ र तपाईँ जापान आएको जुन उद्देश्यले आउनुभएको थियो त्यो उद्देश्य पुरा भयो त?
हजुर, म अब पुरै स्थायी। मलाई जापान सुरु आएको उद्देश्यहरू पुरा हुन त अब के अरे लगभग भयो नै भन्नुपर्छ।
हजुर,
म अध्ययन गर्नै आएको विशेष गरेर म जापानमा आएर चाहिँ मैले यहाँको विकास, यहाँको चाहिँ अब टेक्नोलोजी, यहाँको चाहिँ यिनीहरूको चाहिँ ल एन्ड अर्डर सम्बन्धी मैले चाहिँ के अरे यहाँको जनजीवन संस्कृति संस्कारको बारेमा चाहिँ अध्ययन गर्छु भनेको थिएँ।
ओहो, हजुर, हजुर,
मैले त्यसको राम्रो अध्ययन गरेँ एउटा कुरो।
हजुर,
अनि अर्को पाटो पनि ल्याउनुपर्छ। मैले के अरे जापानमा बसेरै नेपालमा समाजसेवा गर्ने एउटा ठुलो अवसर पनि पाएँ। मैले धेरै समाजसेवा पनि गरेँ, त्यो पनि मैले चाहिँ यही जापानले सिकायो, मलाई गर्न प्रेरित गर्यो।
हजुर। यहीँ बस्दा बस्दै तपाईँ जापान नेपाल मितेरी संस्था जापानको अध्यक्ष हुनुभयो है, यत्रो 400-500 चाहिँ जापानिजहरू आबद्ध भएर तपाईँले संस्था पनि चलाउनु भएको छ।
हजुर, अध्यक्ष भएँ र अहिले पनि म अध्यक्ष छु। हजुर
ओके, धन्यवाद।
हजुर, चलाइरहेको छु।
त्यहीँ जोड्दै हजुर, कमिङ।
हजुर, र मैले त्यो जापान नेपाल मितेरी संस्था 2005मा चाहिँ ओबिरिन युनिभर्सिटीमा हुँदै मैले स्थापना गरेका थिएँ, कलेजका प्रोफेसरहरूको साथ पाएर, र म त्यसको अहिले पनि म अध्यक्ष छु।
हजुर,
र मैले त्यो संस्था मार्फत नेपालमा चाहिँ के अरे भूकम्प पीडितलाई राहत बाँड्नेदेखि लिएर गएर त्यसमा त विशेष गरेर व्यक्तिगत बाँडेको धेरै त, अनि धम्पुस कास्कीको धम्पुस गाविस र वरपर गाविसमा भएका 7वटा स्कुलहरू छन्, ती स्कुलहरूका विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिनेदेखि लिएर गएर, अनि त्यहाँका चाहिँ त्यहाँ अक्षय कोषहरू राखिदिनेदेखि लिएर गएर, अनि त्यस विद्यालयमा चाहिँ भएका पूर्वाधारहरूको चाहिँ के अरे मर्मतको लागि चाहिँ सहयोगदेखि लिएर गएर, बाटो कच्ची रोडहरू चाहिँ खन्नको लागि चाहिँ आर्थिक सहयोग हुन्छ, मैले चाहिँ सक्रिय रूपमा गरिरहेको छु।
हजुर, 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 हजुर। समाजसेवामा पनि उत्तिकै तपाईँ सक्रिय हुनुहुन्छ भन्ने होइन। मैले फेरि यहाँलाई बिचमा राखेको थिएँ क्वेसन, नेपाल गएर चाहिँ अब तपाईँले के गर्ने, जुन तपाईँ उद्देश्यले आउनुभएको थियो त्यो उद्देश्य पुरा भयो भन्ने कुरा फेरि जोड्न चाहन्छु।
म यसमा जोड्न चाहन्छु।
हजुर,
र म जापान आएको चाहिँ मैले अहिले भनिहालेँ, यहाँको अध्ययन गर्नै आएको थिएँ, सिक्नै आएको थिएँ, र मैले चाहिँ अब नेपाल पूर्ण रूपमा म नेपाल फर्कँदैछु र म नेपालकै लागि आएको र नेपालकै लागि जाने हो भन्ने सोच राखेर चाहिँ म नेपाल फर्कँदैछु।
केही सिक्न, हजुर, सिक्न, हजुर, हजुर, हजुर,
र म यति ठुलो बिमारबाट चाहिँ गुज्रेर पनि अझै पनि म मनोबल त्यति कमजोर छैन कि मैले केही गर्न सक्दिनँ, मैले अब मेरो जिन्दगी सिद्धियो भन्ने ममा त्यो भावना छैन। ममा के छ भन्दाखेरि म अझै पनि यो इन्करेज यो साहस छ कि मैले अझै पनि नेपाल गएर केही गर्न सक्छु, समाजसेवा गर्न सक्छु, देशको लागि केही दिन सक्छु र दिन पनि पर्छ, मैले सिकेको कुराहरू दिन छ भन्ने छ र म त्यही गर्न जाँदैछु।
हजुर, गर्नुपर्छ भन्ने चाहिँ भित्रैदेखि तपाईँको लागिरहेको छ। हजुर, हजुर। अनि अब जस्तै थोरै अब यहाँ भन्दाखेरि तपाईँले जुन एउटा प्रेरणाको कुराहरू दिनुभयो नि होइन, हस्पिटलमा बस्दाखेरि नेपाली समुदायको मान्छेहरू नआउँदाखेरि जुन एउटा अप्ठ्यारोबाट गुज्रिनु भयो, आगामी दिनमा कोही पनि नेपाली त्यस्तो पीडामा पर्दाखेरि एक नेपालीले अर्को नेपालीलाई साथ दिउँ भन्ने चाहिँ तपाईँको जुन एउटा सारगर्भित भनाइ हो, त्यो भनाइ चाहिँ सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ।
हजुर, धन्यवाद।
अन्त्यमा अरू जस्तै तपाईँको आफ्नो विगतलाई थोरै मूल्याङ्कन गर्नुपर्दा होइन, मूल्याङ्कन गर्दै हाम्रो तमाम दर्शकहरूलाई चाहिँ तपाईँको के भन्न चाहनुहुन्छ? हामी लास्ट क्वेसन यो।
मेरो आफ्नो मूल्याङ्कन गर्दै गर्दाखेरि मान्छे कोही पनि मान्छे के अरे सुरुमै सफलता प्राप्त गर्दैन, एउटा कुरो।
हजुर, हजुर,
दोस्रो कुरो चाहिँ म केही नाम राख्नलाई चाहिँ केही काम गर्छु भन्ने सोच चाहिँ राखिएर अगाडि बढियो भने हामी बिचैमा चिप्लिने सम्भावना धेरै हुन्छ। र त्यो नाम राख्छु भन्दा पनि काम गर्छु, कामले नै नाम राख्छ र कामतिर चाहिँ दत्तचित्त भएर लाग्यो भनेदेखि अवश्य नै सफल भइन्छ र के अरे नाम पनि त्यसरी नै कमाउँछ।
हजुर, हजुर,
त्यही भएर म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि म त्यति ठुलो मान्छे त होइन, तर म सङ्घर्षबाट गुज्रेर आएको मान्छे हो। मैले धेरै सङ्घर्षहरूलाई चाहिँ नजिकबाट चिनेँ, धेरै धेरै ठुल्ठुला पीडाहरूलाई चाहिँ मैले भोगेँ, निहालेँ।
धेरै पीडाहरूलाई भोग्नु हजुर,
हो, त्यो हुँदाखेरि चाहिँ मैले के भन्छु भन्दाखेरि कुनै पनि पीडा हुँदैमा, कुनै सानातिना अप्ठ्याराहरू आउँदैमा त्यसलाई चाहिँ त्यहाँबाट विचलित हुनु हुँदैन, कोही पनि विचलित नहुनुहोस्।
हजुर,
र एक नेपालीलाई पर्दा अर्को नेपाली, नेपाली मात्रै नभनौँ, एउटा मान्छेलाई पर्दा अर्को मान्छेको लागि चाहिँ के अरे सहयोगी बनिदिनुहोस्।
हजुर, हजुर,
म त्यो नै भन्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, नेपाल जापान डट कमको फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुन्छ कार्यक्रम लाइभ विथ आनन्दमा। आज हामीले एकजना नेपाली जसले जापान प्रवेश गरेको केही समयमा ठुलो सडक दुर्घटना झेल्नुभयो र त्यसपछि केही समयको पश्चात फेरि सबैभन्दा ठुलो एउटा शारीरिक रूपमा चाहिँ अप्ठ्यारो अवस्था ब्लड क्यान्सर जस्तो रोगबाट पनि उहाँले एउटा मुक्ति पाएर अहिले हामी कुराकानी गर्न सक्यौँ। उहाँको सारगर्भित प्रेरणादायी भनाइहरू यहाँलाई पक्कै पनि केही न केही प्रेरणादायी होला, लाग्यो होला भन्ने हामीलाई त्यो चाहिँ हामीले अपेक्षा गऱ्यौँ। भन्दै यो कार्यक्रम हामीलाई सी भोइस इन्टरनेसनल कलिङ कार्ड नेपालबाट, जापानबाट नेपाल लगायत विश्वभरिका मुलुकहरूमा फोन गर्न सक्ने सबभन्दा सस्तो र राम्रो कार्ड र सँगै चाहिँ जापानको यो यही सफ्टवेयरबाट चाहिँ नेपालका विभिन्न मोबाइलहरूमा पनि रकम ट्रान्सफर पनि गर्न मिल्ने र सस्तो र राम्रो आवाज भएको कलिङ कार्ड, यो जुन सी भोइस इन्टरनेसनल कलिङ कार्डको प्रायोजनमा भएको यो कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आगामी दिनमा पनि हामी यस्तै प्रेरणादायी र यहाँहरूलाई उपयोगी कार्यक्रम पस्कने भन्दै मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्छु। नमस्कार।